सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।
आज विषयवस्तु अन्तर्गत राशिको कुराकानी गर्छु। राशि, तपाईँ जन्मजातै एउटा राशि निर्क्योल गरिएको हुन्छ। ग्रह गोचरको आधारमा, चन्द्रमाको आधारमा विशेष त राशि निर्माण गरिन्छ। मेषदेखि मीनसम्मको राशिमध्येबाट एउटा राशि तपाईँको हो र जुनै राशि भए पनि जीवन यापन गर्नका लागि भने तपाईँले कर्मक्षेत्रमा लाग्नुपर्ने हुन्छ। कतिपय व्यक्तिहरू यात्रामा निस्किन्छन्, आर्थिक उपार्जनका लागि वैदेशिक यात्रामा निस्किएका हुन्छन्। कोही व्यक्ति आफ्नै लोकल स्थानमा जहाँ जन्मियो स्थानीय ठाउँमा केही न केही व्यापार व्यवसाय सञ्चालन गरेर बसेका हुन्छन् भने कोही व्यक्ति जागिरतर्फ लाग्छन्। यो जहाँ जुन दिशामा काम गरे पनि कहिलेकाहीँ अफाप भएको महसुस हुन्छ। वैदेशिक यात्रामै जाँदाखेरि पनि कहिलेकाहीँ नफापेको महसुस हुन्छ, केही अप्ठ्यारो साह्रो गाह्रो परिस्थिति परेर फर्कनु पर्ने अवस्था आउँछ भने व्यापार चोर्लुमा डुबेको अवस्था पनि हुन्छ। किन यस्तो हुन्छ त? दुई चारवटा कुरा छन्। एउटा, तपाईँको कुण्डलीमै त्यस्ता किसिमका नकारात्मक दशाहरू चलिरहेका छन्, पाप ग्रहको दशा चलिरहेको छ, जुन ग्रह तपाईँका लागि हानिकारक हुन्छ। किनभने कुण्डलीमा शनिको दशा तपाईँलाई चलिरहेको छ, शनि नकारात्मक अवस्था छ, अरू पाप ग्रहसँग युक्ति बनाएर बसेको छ। यस्तो अवस्था होस् अथवा तपाईँलाई ग्रह दशै नराम्रो चलिरहेको अथवा शनिकै साढे साती अडैया चलिरहेको छ अथवा राहुको महादशा चलिरहेको छ, यस्तो अवस्था छ, तपाईँले व्यापार सुरु गर्नुभयो भने पनि व्यापार नचल्ने अवस्था रहन्छ। अथवा पसलको अथवा तपाईँको कार्यालयको विशेष त वास्तु मिलेन भने पनि व्यापार नचल्ने अवस्था रहन्छ भने अर्को राशि अनुसार तपाईँको दिशा, तपाईँलाई फाप्ने दिशामा तपाईँले व्यापार सुरु गर्नु भएन भने पनि यसले असर गर्छ। त्यसैले आज म बताउँदैछु कि कुन राशि भएका व्यक्तिलाई कुन दिशा फाप्छ व्यापार बिजनेस गर्नका लागि, जागिर गर्नका लागि, यात्रामा निस्किनका लागि, वैदेशिक रोजगारीमा निस्किनका लागि कुन राशिलाई कुन दिशा फाप्छ त? सन्दर्भ यही हो आजको। मेषदेखि मीनसम्म राशि भएका व्यक्तिहरूको विषयमा बताउँछु कि मेषदेखि मीनसम्म राशि भएका व्यक्तिहरूलाई कुन दिशा फाप्छ है त। आफ्नो राशि कुन हो त्यही अनुसार भिडियोलाई पूर्ण रूपले हेरिदिनुहोस् है त। जस्तै मेष राशि भएको कोही व्यक्ति छ भने त्यो व्यक्तिलाई व्यापार व्यवसाय जागिर गर्नका लागि, यात्रा गर्नका लागि पूर्व दिशा अत्याधिक शुभ हुन्छ, बुझ्नुहोला। यदि तपाईँको मेष राशि हो भने पूर्व दिशातर्फको यात्रा गर्नुहोस्। कुनै महत्त्वपूर्ण काममा निस्किँदा पूर्वतर्फको यात्रा तपाईँलाई शोभनीय हुन्छ, शुभ हुन्छ भने तपाईँले व्यापार बिजनेस सुरु गर्दा आफ्नो जन्मस्थानबाट पूर्वतिर पार्नुहोस्, पक्कै पनि फलिफाप हुनेछ। अब वृष राशि, यदि तपाईँको वृष राशि हो भने अब तपाईँले आफ्नो व्यापार व्यवसाय अथवा यात्रालाई कताको दिशामा पार्ने त? दक्षिण दिशामा पार्नुहोस्। तपाईँको जन्मस्थानबाट दक्षिण दिशामा पार्नुहोस्। यदि तपाईँको वृष राशि हो भने अवश्य पनि फलिफाप हुनेछ। यसै गरी अब मिथुन राशि हो, मिथुन राशिको जातक तपाईँ हुनुहुन्छ, तपाईँले आफ्नो व्यापार व्यवसाय बिजनेस अनि जागिर अथवा भनौँ यात्रालाई पश्चिमतिर पार्नुहोस्। पश्चिमतिरको यात्रा, पश्चिमतिरको व्यापार, पश्चिमतिरको कर्म तपाईँलाई शुभ हुनेछ यदि मिथुन राशि हो भने, बुझ्नु। यसै गरी कर्कट राशि तपाईँको हो भने उत्तरतर्फको यात्रालाई बढी प्राथमिकता दिनुहोस् र उत्तरतर्फ नै तपाईँको जन्मस्थानबाट उत्तरतर्फ नै व्यापार व्यवसायलाई सञ्चालन गर्नुहोस् भने सिंह राशि यदि तपाईँको हो भने पूर्वतर्फको यात्रा, पूर्वतर्फको व्यापार बिजनेस तपाईँको जन्मस्थानबाट पूर्वतर्फ पार्नुहोस्, पक्कै पनि सिंह राशिका जातकलाई उत्तम हुनेछ भने सिंहपछि अब कन्या राशि, यदि कन्या राशि तपाईँको हो भने दक्षिणतर्फको यात्रा, दक्षिणतर्फको व्यापार र दक्षिण दिशाको व्यवसायले तपाईँलाई उन्नतिदायक बनाउनेछ, भाग्य खुल्नेछ, बुझ्नुहोला है। अब यसै गरी तुला राशि, तुला राशिका जातकले पश्चिमतर्फको यात्रा, पश्चिमतर्फको कर्म, पश्चिमतर्फको व्यापार यसले भाग्योदय गराउनेछ तुला राशिका जातकहरूलाई। यसै गरेर अब कोपालो वृश्चिक राशिको, यदि वृश्चिक राशिको जातक तपाईँ हो भने उत्तरतर्फको व्यापार तपाईँलाई शोभनीय हुन्छ, शुभ हुन्छ, भाग्योदयकारी हुन्छ, बुझ्नुहोला। यसै गरी अब धनु राशि तपाईँको हो भने धनु राशि भएका जातकले विशेष त पूर्वतर्फको यात्रा, पूर्वतर्फको व्यापार र पूर्वतर्फ नै अगाडि बढ्दा तपाईँको जीवन उच्चतम फलदायी हुनेछ। यसै गरी यदि मकर राशि हो भने दक्षिणतर्फको यात्रा गर्नुहोस्, दक्षिणतर्फ व्यापार गर्नुहोस्। अब दक्षिणतर्फ भन्नाले के हो त भन्दा तपाईँको जन्मस्थानबाट दक्षिणतर्फ, दक्षिण दिशातर्फ, अब तपाईँको पसलको मुख दक्षिण हुनुपर्छ भन्न खोजेको होइन, बुझ्नुहोला है। तपाईँको जन्मस्थानबाट दक्षिणतर्फ। यसै गरी कुम्भ राशि तपाईँको हो भने कुम्भ राशिका जातकलाई पश्चिमतर्फको यात्रा, पश्चिमतर्फको व्यापार, पश्चिमतर्फको बिजनेस अत्याधिक शुभ हुन्छ जन्मस्थानबाट पश्चिमतर्फ। यसैगरी अन्तिम मीन राशि यदि तपाईँको छ भने मीन राशिका जातकका लागि विशेष त उत्तरतर्फको यात्रा, उत्तर दिशाको यात्रा, उत्तर दिशाको व्यापार भन्नुको अर्थ तपाईँको जन्मस्थानबाट उत्तरतर्फ व्यापार गर्नुहोस्। यसले तपाईँलाई लाभकारी भूमिका खेल्नेछ। जीवनमा उन्नति प्रगति नभएर अप्ठ्यारो परिस्थितिमा तपाईँ हुनुहुन्छ, व्यापारमा घाटा भइरहेको छ, सायद तपाईँले गरेको दिशा गलत भयो। जन्मस्थान तपाईँको कहाँ हो, त्यही अनुसार तपाईँको राशि कुन हो, राशि र जन्मस्थान यसलाई निरिख्योल गरेर त्यो अनुसार दिशा पत्ता लगाउनुहोस् र त्योतर्फ व्यापार सुरु गर्नुहोस्। कुनै पनि व्यापार सुरु गर्नुभन्दा अगाडि एउटा विज्ञ ज्योतिषीको तपाईँ सल्लाह लिनुहोस्। कहिलेकाहीँ हामी मूर्ख्याइ गरिदिन्छौँ, गलत दशा चलिरहेको छ अनि व्यापार सुरु गरिदिन्छौँ। त्यो व्यापार भनेको मात्र मात्र डुब्नका लागि हो, यति बुझ्नु होला। तपाईँ कुनै व्यापार सुरु गर्दै हुनुहुन्छ, तपाईँलाई गलत दशा चलिरहेको छ, खराब दशा चलिरहेको छ, राहुको दशा, अन्तर्दशा अथवा केतुको दशा, केतुको अन्तर्दशा, शनिको महादशा, साढे साती जस्ता दशाहरू चलिरहेको छ। तर यो दशा चल्दा चल्दै पनि कतिलाई फापकर हुन्छ, त्यो चाहिँ कुण्डली विश्लेषण गरेपछि मात्र थाहा हुन्छ। यदि शनि ग्रह बलियो छ भने शनिकै दशामा उन्नति हुन्छ। राहु ग्रह उच्च भएर बसेको छ कुण्डलीमा भने राहुकै दशामा उन्नति हुन्छ, प्रगति हुन्छ, प्रमोसन हुन्छ। बुझ्नु होला है। केतु उच्चको छ भने केतुकै दशामा तपाईँलाई प्रमोसन मिल्छ, उन्नति हुन्छ, प्रगति हुन्छ, आकस्मिक धन लाभ हुन्छ, गाढ धन मिल्छ। यो कुण्डली विश्लेषण गरेपछि मात्र जानकार हुने विषय हो। त्यसैले पनि कुनै पनि नयाँ काम गर्नु अगाडि कुण्डली परीक्षण भने अवश्य पनि गराउनुहोस्, एउटा योग्य दक्ष ज्योतिषीकोमा गएर यति काम गर्नुहोस्। र आज मैले तपाईँलाई सामान्य जानकारी राशि अनुसार तपाईँलाई कुन दिशाको यात्रा, कुन दिशाको व्यापार फाप्छ त यो विषयमा बताएको छु। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।
सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।